माया लाउने गर्या छु आशा कति राम्री देखियौ रियासा गल्बन्दी।
मिठो बोल्यो पघाल्यो मन त कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर। अनि बिर्से
रियासा दाहाल र प्रकाश सपुतको जोडी चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। उहाँहरू राम्रोसँगले नृत्य प्रस्तुत गरिरहनु भएको छ।
लाग्छ। अब यहाँ त यस्तो रोमान्टिक छ, रोमान्टिक
तपाईँ त लेडी डन पनि हो नि त नि।
होइन, तर आज त म एकदम सफ्ट काइन्ड अफ गर्ल हो होइन भनौँ न।
पुरानो टाइपको यो चाहिँ 1914तिरको लुक्स हो होइन, मतलब आजभन्दा 25-30 वर्ष अगाडितिरको। अनि रियासाजीलाई मन पराएको टाइपको छ।
रियासाजीले चाहिँ कति मन पराउनु भएको छ प्रकाशलाई चाहिँ ठ्याक्कै यो
अलिकति फ्ल्यासब्याकमा जानुभएको
वाह वाह।
हजुर ए अँ सोचिरहेको छु कति मन पराएको होला भनेर सोचिरहेको छु कि म।
फ्ल्यासब्याकमा
ए मलाई मिस गरेर खप्नु छैन भने आँखाबाट आँसु मात्र झर्नु बाँकी छ अब।
उहाँ चाहिँ एकदमै मसँग मात्र होइन सबैलाई जिस्काइरहनुहुन्छ। अनि त्यो यो वाला चाहिँ सबैलाई दिइरहेको हुन्छ कि पख टाइपको चाहिँ होइन, पख टाइपको चाहिँ
त्यो
होइन यो भनेको चाहिँ
के हो यो चाहिँ होइन, यो पखवाला
अजय देवगन आउनुपर्छ।
गोलमाल
चाहिँ भएको गइरहेको हुन्छ त्यो। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई। आज चाहिँ हामी फर्पिङमा चाहिँ पानीपोखरी स्थित आइपुगेका छौँ। यहाँनिर चाहिँ एक म्युजिक भिडियो सुटिङ रिपोर्टको लागि हामी आइपुगेका छौँ। यहाँनिर के भइरहेको छ सम्पूर्ण जानकारी पाउनको लागि विशाल चौतारी टिभी हेर्दै गर्नुहोला। तपाईँले ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ, पछिल्लो समय चाहिँ एकदम धेरै चर्चामा रहनु भएको प्रकाश सपुत मोडलको रूपमा चाहिँ हुनुहुन्छ। सँगै सर्ट मुभीहरूमा तपाईँहरूले हेरिरहनु भएको छ रियासा दाहाललाई। रियासा दाहाल र प्रकाश सपुतको जोडी चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। उहाँहरू एकदम राम्रो जोडी भएर चाहिँ राम्रोसँगले नृत्य प्रस्तुत गरिरहनु भएको छ। एक म्युजिक भिडियोको लागि के कस्तो हुनेछ तपाईँहरूलाई हामी सम्पूर्ण जानकारी दिनेछौँ। विशाल चौतारी टिभी हेर्दै गर्नुहोला।
किन उहाँको भूमिकाहरू अलिकति हुन्छ नि, केटालाई अलिकति डोमिनेट गर्ने टाइपको एटिट्युड छ नि त्यो उहाँको कलेज लाइफमा होइन, कलेज नेपालमा होइन।
नेपाल
अनि सो पहिला पनि हामी एउटा काम गरेको थियो। आज चाहिँ हाम्रो यो विवेक थापा र तारा थापाको गीत हो यो चाहिँ। असाध्यै राम्रो उहाँहरूको भोइस होइन, उहाँहरूको आवाज एकदमै म्याच्योर्ड आवाज छ होइन। अनि हाम्रो नेपाल आइडल सुरज थापाज्यूले यसको शब्द सङ्गीत गर्नुभएको छ। सो एकदमै मतलब अलिकति लोक फ्लेभरको जस्तो पनि अनि आधुनिक फ्लेभरको जस्तो पनि छ।
शब्दहरू पनि एकदम राम्रो छ क्या गीतमा।
सो एकदम रमाइलो टाइपको छ। अनि वर्डिङहरू पनि एकदम टिपिकल गाउँघरको होइन, भाले अनि त्यसपछि होइन कुखुराको भाले, कर्कालाको पात, यस्तो यस्तो वर्डहरू, पिपल बर पिपल, यस्तो यस्तो वर्डहरू प्रयोग गरेको छ।
पिपल बर
एकदमै रमाइलो गीत छ। अनि हाम्रो सुरज थापा को शब्द सङ्गीत हो र उहाँले नै यो भिडियोको कन्सेप्ट बनाउनु भएको छ। अनि हजुर कमेर विष्ट होइन, म उहाँ पहिलो कुरा त म उहाँ चाहिँ उहाँ मेरो फेभरेट डान्सर हो होइन। उहाँ नाचेको नै, उहाँको एक्सप्रेसन, उहाँको टाइमिङ हुन्छ नि एकदम राम्रो लाग्छ। अनि आज उहाँ यो चाहिँ उहाँकै कोरियोग्राफ गरिरहनु भएको छ उहाँले नै। सो रमाइलो लागिरहेछ।
उहाँको बानी एउटा के राम्रो छ भन्दा जति बिगारे पनि रिसाउनु चाहिँ हुन्न कि।
हजुर,
आज मेन चाहिँ प्रकाश सरको चाहिँ होइन लुक्सको अलिकति कुरा गर्न मन लाग्यो कि एकदम फरक लुक्समा हुनुहुन्छ है।
यो चाहिँ 1914तिरको लुक्स हो होइन, मतलब आजभन्दा 25-30 वर्ष अगाडितिरको। सो अब इन्डियामा त्यतिखेर चाहिँ बाहिरतिर जाने भन्दा पनि इन्डियामा जाने लाउरीहरूको त्यस्तो हुन्थ्यो नि त।
त्यो लाउरेकोमा
सो इन्डियाबाट फर्केको एउटा अनि रियासाजीलाई मन पराएको टाइपको छ।
रियासाजीले चाहिँ कति मन पराउनु भएको छ प्रकाशलाई चाहिँ ठ्याक्कै यो
अलिकति फ्ल्यासब्याकमा जानुभएको
वाह वाह।
हजुर ए अँ सोचिरहेको छु कति मन पराएको होला भनेर सोचिरहेको छु कि म।
फ्ल्यासब्याकमा
ए हो, कति
कति मन परायो होला मैले?
हजुरको अहिलेसम्म कतिवटा म्युजिक भिडियो हो?
चाँडा यो शुद्ध गरेर चाँडा हुन्छ।
ओके, अलिकति लुक्स प्रकाश सरको लुक्स अलिकति डिफ्रेन्ट छ, कस्तो लाग्यो रियासालाई चाहिँ?
उहाँ त सधैँ ह्यान्डसम हो, जस्तो सुकै लुक्स गरे पनि। अब मैले के भन्नु, अरू त के भन्नु।
ह्यान्डसम है।
त्यही नै हो।
जस्तो अघि तपाईँले भन्नुभएको थियो नि अलिक त्यो कलेज नेपालका हेर्दाखेरि अलिक गाली गर्ने खालको, आज डर लागेन सुरु सुरुमा?
हजुर, ए होइन, पहिला नै जस्तो मेरै कन्सेप्टमा मेरै डिरेक्सनमा एउटा काम गरिसकेका छौँ हामीले चाहिँ, आउँछु म फर्केर, जुन एकदम सेन्टिमेन्टल थियो होइन, त्यो सङ पनि।
आउँछु म फर्केर,
अनि त्यतिखेर नै हामीले अब उहाँको त्यो एक्टिङहरू देखेर सिलेक्ट गरेको थियौँ। सो उहाँको फर्स्ट म्युजिक भिडियो नै होला त्यो होइन, फर्स्ट नै त्यही होला।
त्यही हो फर्स्ट म्युजिक।
अनि त्यतिखेर अलिक सेन्टिमेन्टल थियो, आज रोमान्टिक, त्यसमा एङ्ग्री लुक, सो सबै कुरामा पर्फेक्ट जस्तो लाग्छ। त्यो आज चाहिँ रमाइलो लागिरहेछ अनि फ्रेङ्कली पनि काम गर्न सजिलो लागिरहेछ।
Thank you.
कलेज नेपालको पहिलो भिडियो चाहिँ कुन हेर्नु भएको थियो रियासाको? यो हेर्दा चाहिँ वा भन्ने लाग्यो, कुन थियो?
त्यो डाइलगहरू चाहिँ मलाई याद छैन। त्यो एउटा त्यो मलाई ठ्याक्कै फर्स्टमा याद भएको चाहिँ त्यो डिबी त्यो अस्ट्रेलियावाला के एउटा
त्यो मोडर्न केटी भर्सेस अस्ट्रेलिया काण्ड कि मोडर्न केटी भर्सेस गाउँको केटा हो त्यो,
ए हो त्यो थियो।
त्यो आची भन्नेवाला क्या,
अनि लास्ट इयरको चाहिँ तिजको पनि थियो, तिजमा चाहिँ त्यो गहना चाहिन्छ मलाई सासूसँगको एउटा डुएट थियो नि, त्यो थियो। अनि अलिक बढी चाहिँ त्यो भाँडा माझ्यौ वाला माझे टाइपको छ नि एउटा, त्यो चाहिँ राम्रो लाग्छ।
त्यही आची भन्नेवाला। अँ
ओके,
प्रकाश सरको पहिलो तपाईँले के हेर्नु भएको थियो? तपाईँको उहाँको गीत कुन कुन गीत हेर्नु भएको थियो के
त्यही नै फर्स्टमा ट्रेन्डिङ थियो नि, ट्रेन्डिङ नम्बर 1मा बोलो माया।
बोल माया। अहिले पछिल्लोचोटि
ऱ्याप ब्याटल पनि हेरेँ मैले, ऱ्याप ब्याटल पनि सुने हो मैले होइन, यो हेरेको चाहिँ थिइनँ तर मैले सुने हो। मैले चाहिँ टिकटक पनि बनाएको छु होइन। अनि त्यसपछि गल्बन्दि त अभियसली त्यो त अनि यस्तो हिट सङ हो, त्यो सुन्दिनँ त, त्यो झन्
तर राम्रो
हजुर चाहिँ प्रकाशजी कतिको फ्यान हुनुहुन्छ?
2-3 चोटि हेरेको मैले। फ्यान त म उहाँको छु, किनभने उहाँ जे कुरामा नि एक्स्ट्रा फरवर्ड हुनुहुन्छ होइन। फ्यान त गीत पनि गाउनुहुन्छ, डान्स पनि गर्नुहुन्छ, एक्टिङ गर्नुहुन्छ, मान्छे एकदम राम्रो हुनुहुन्छ होइन।
सबै कुरामा पोख्त हुनुहुन्छ।
एकदम त्यो रिसाउने गाली गर्ने हुन्न, फ्रेङ्क हुनुहुन्छ मेन कुरा चाहिँ। अलिकति एटिट्युड दिएर हिँड्ने खालको चाहिँ हुनुहुन्न होइन, रमाइलो हुनुहुन्छ, त्यही मेरो लागि ठुलो कुरा चाहिँ।
जस्तै कि अब तपाईँ त अब कलेज नेपालमा जीवेशको एकदमै जोडी भएर बस्नु भएको छ, त्यो जोडीलाई यो जोडीसँग जोडीलाई कता धेरै मिस हुँदो रहेछ?
हजुर
जीवेशलाई कतिको मिस हुँदो रहेछ?
मिस
जीवेशलाई
कतिको मिस गर्नुभएको छ?
मैले मिस गरेर खप्नु पनि छैन भने आँखाबाट आँसु मात्र झर्नु बाँकी छ अब। होइन, सबैसँग काम गर्नु त हो नि अब, तर अब उहाँ दाइसँग पनि काम गरिरहेको हुन्छु, उहाँसँग पनि काम गरिरहेको छु। अब म त कलेजमा म धेरै भिडियो गरिरहेको छु नि त। अनि अब मिस त अब कसरी, यहाँ यो अर्कै काम हो, त्यहाँ त्यो अर्कै काम हो।
तपाईँलाई चाहिँ डाइलग बजाउन सजिलो लाग्यो कि यो एक्टिङ गर्न सजिलो लाग्यो?
मलाई जे गर्दा सजिलो लाग्छ, मलाई कुनै कुरामा गाह्रो लाग्दैन।
तपाईँको चाहिँ बाहिर गर्नुभएको होइन, यो यही नै होला सायद, योभन्दा अगाडि अरू पनि भएको जिबिएससँगको त म्युजिक भिडियोहरू आइरहेछ होइन, फर्स्ट टाइमै होला है?
अँ जीवेशसँग गरेँ एउटा, कुन चाहिँ भन्नाले जीवेशसँग
होइन, जिबिएसभन्दा
होइन, उहाँको फर्स्ट टाइम, यो सेकेन्ड टाइम हो, पहिला पनि हामी गरेको छौँ।
सेकेन्ड, दुईजना हामी सेकेन्ड भयौँ।
हजुर
अनि त्यसपछिको अर्को भिडियो भनेको चाहिँ जीवेशसँग भएको छ।
अब जस्तै कि अब रियासा कहिले तपाईँको मुभीमा कहिले इन्ट्री हुने हो? किनभने दर्शकहरूको माया अपार देखिन्छ, कमेन्टमा पनि त्यो देखिन्छ, अनि तपाईँलाई धेरै माया गरिरहनु भएको छ
यो प्रश्न दुवैजनालाई है, दुवैजनाले
म पनि सोध्दैछु कहिले इन्ट्री गर्ने हामी, कहिले कहिले
दुवैजनाले होइन?
राइट, सँगै अहिले गरिदेऊ न
गर्ने हामी इन्ट्री कहिले?
इन्ट्री गऱ्यो भने चाहिँ कसलाई लिनुहुन्छ?
हिरोमा।
त्यस्तो कसलाई लिने कसलाई नलिने भन्ने कुरो हुँदैन, किनभने मैले चुज गर्ने होइन नि त। अब धेरै टिमहरू हुन्छ, टिमहरूको सल्लाह डिस्कसनले हुन्छ नि जे कुरा पनि। अब मैले कहाँ मलाई यो मान्छे चाहियो, मलाई यही चाहिन्छ भन्ने कुरो त हुँदैन नि त।
जसमा पनि काम गर्न तयार हुनुहुन्छ।
अब स्टोरी कन्सेप्टहरू टिमहरू एकदम राम्रो हुनु पऱ्यो होइन, एकदम जेन्युन हुनु पऱ्यो। म यो काम गर्छु भनेर त्यो अठोट लिएर गर्ने मान्छेहरू भयो भने त अभियसली गरिहाल्छ नि।
अब प्रकाश सर, अब कतिको तपाईँले मिस गरिरहनु भएको छ यहाँनिर चाहिँ अञ्जली अधिकारीलाई? किनभने तपाईँहरूको जोडी पनि एकदम हिट छ अञ्जली अधिकारी, अनि जे गर्छ त्यसले चाहिँ नि त्यो ब्लास्टिङै गर्छ अञ्जली अधिकारीसँग आएपछि। कि भर्खरै म्युजिक भिडियो सुटिङ गरेर के गर्छ
होइन, म आफ्नो कामहरू चाहिँ जसलाई पर्फेक्ट लाग्छ उसलाई लिएर आउँछु, अथवा त्यो एउटा उहाँसँग दुईवटा काम चाहिँ दुईवटै राम्रो भएको हुनाले त्यसरी राम्रो देखिन्छ जस्तो हुनु स्वाभाविक नै हो होइन। उहाँले पनि थुप्रै कामहरू गरिरहनु भएको छ अरूसँग, मैले पनि गरिरहेको छु। त्यो त्यस्तो हुँदैन। हामी आज यहाँ रियासेजी हुनुहुन्छ भने उहाँसँगै फोकस हुन्छ आज होइन। उहाँले अब त्यस्तो रिप्लेस भन्ने नै हुँदैन क्या, उहाँको ठाउँमा उहाँ भएको भए, मेरो ठाउँमा जीविसजी भएको भए, उहाँको ठाउँमा अञ्जलीजी भएको भए भन्नेमा ध्यानै जाँदैन होइन। यहाँ चाहिँ अब यहाँ कस्तो पर्फर्मेन्स गर्ने, हामी कसरी काम गर्न सजिलो हुन्छ भनेर अब कुरा गर्दै अनि राम्रो काम गरिरहेको हुन्छ। त्यही नै
रियासाले कतिको बदमास गरिरहनु भएको छ यहाँनिर आएर?
उहाँ चाहिँ एकदमै मसँग मात्र होइन सबैलाई जिस्काइरहनु हुन्छ। अनि त्यो यो वाला चाहिँ सबैलाई दिइरहेको हुन्छ कि पख टाइपको चाहिँ होइन, पख टाइपको चाहिँ
त्यहाँ अजय
होइन, यो भनेको चाहिँ
के हो यो चाहिँ
देवगन आउनुपर्छ।
मान्छे
होइन, यो पखवाला चाहिँ भएको गइरहेको हुन्छ त्यही हो।
गोलमाल।
जस्तो प्रकाश यो जुन
प्रकाशजीको जस्तो यो वर्ष चाहिँ आफ्नै तिजको गीत किन आएन? पोहोर पौर त तपाईँकै च्यानलबाट आइरहेको थियो, यो पटक मिस भयो नि दर्शक।
हजुर यसपालि चाहिँ प्रिपेरेसन गर्नु पनि पाएन होइन, अलिकति त्यो बिचमा जति बेला गीत तयार गर्नुपर्ने हो, भिडियोको लागि तयार गर्नुपर्ने हो, त्यो बिचमा म अलिकति भनौँ न काम गर्न नसक्ने अवस्थामा पनि भएँ। अनि पछि चाहिँ टाइम पनि भएन, अनि अरू कामहरूमा व्यस्त भएँ। सो एक वर्ष मिस हुँदैमा के हुन्छ र जस्तो पनि लाग्यो। अनि केही म्युजिक भिडियोहरू गरिरहेको छु, त्यसले गर्दा कभर भइहाल्छ।
तर कमेन्टहरूमा चाहिँ प्रकाश सपुतको आफ्नै गीत आएन, हामी चाहिँ प्रकाश सपुतकै गीतको खोजीमा छौँ भनेर आइरहेको छ नि त।
हजुर हजुर, Thank you so much सबैजना अडियन्सहरूलाई। र अफिसियल्ली मेरो गीत नआए पनि म तिजको गीतमा उपस्थित चाहिँ भएको छु दुई चारवटामा। नेक्स्ट इयर चाहिँ अभियसली एउटा राम्रो तिजको गीत आउनेछ, त्यही हो।
के अरे रियासा, तपाईँलाई चाहिँ बोलौँ बोलौँ मन लागिरहेको छैन? यहाँ एउटा एक दुईवटा डायलग थपिनु जस्तो लागेन नाच्दा नाच्दा होइन? किनभने रियासालाई यति धेरै बोल्नुपर्छ।
होइन होइन होइन, त्यो भनेको चाहिँ यस्तो हुन्छ कि अब कन्सेप्ट के छ, स्टोरी के छ होइन, अनि त्यो अनुसार के बोल्नुपर्छ भन्ने कुरो चाहिँ हुन्छ। अनि त्यो बेला चाहिँ अनि अझ बोलौँ बोलौँ चाहिँ मलाई लाग्छ, अब यहाँ त यस्तो रोमान्टिक छ, रोमान्टिक
तपाईँ त लेडी डन पनि हो नि त नि।
होइन, तर आज त म एकदम सफ्ट काइन्ड अफ गर्ल हो होइन भनौँ न।
पुरानो टाइपको
लाज लागिरहेछ प्रकाश कुमारलाई।
यसको मतलब अब प्रकाशजीले चाहिँ नेक्स्ट टाइम पनि उहाँलाई लिने अलिक सम्भावना देख्नु।
होइन। अघिल्लोमा चाहिँ अब हामीले काम गरेको थियौँ, मैले नै सिलेक्ट गरेर गरेको थिएँ त्यतिखेर चाहिँ। यतिखेर अब हाम्रो डाइरेक्टरज्यूहरूको, कोरियोग्राफरज्यूहरूको कन्सेप्ट हो। सो उहाँ एउटा पर्फेक्ट एक्टर्स हुनुहुन्छ। अब हुनसक्छ त्यस्तो कुनैमा राम्रो लाग्यो, यहाँ चाहिँ रियासाजी मिल्छ है भन्ने जस्तो लाग्यो भने अभियसली हामी काम गर्न त्यस्तो समस्या छैन।
प्रकाशले चाँडै मुभी बनाउँदै हुनुहुन्छ, त्यसमा मुभीमा पनि सम्भावना छ, किनभने
धन्यवाद।
ए बनाउँदै
अगाडि उपदेश गरिसक्नु भएको छ तपाईँले मुभी बनाउने भनेर, मुभीमा काहीँ हुन्छ भनेर।
ए भनिसक्नु भएको छ?
बस्नु भएको छ।
म आफैलाई थाहा छैन रे क्या। होइन, अब केही वर्ष चाहिँ यस्तै अब म्युजिक भिडियोहरूमा गीत सङ्गीतमा इन्जोय गरिरहेको छु होइन। अझ मैले अघि धेरैचोटि भनिसकेँ, मलाई अझै यसैमा केही काम गर्नु छ। तर अब हेरौँ, अब बिस्तारै मुड बनिरहेको पनि छ होइन। अब अवसर पाएको बेलामा राम्रो स्क्रिप्ट आयो भने म चाहिँ, मैले धेरैपटक भनेको छु, ठुलो स्क्रिनमा देखिनकै लागि चाहिँ मुभी नगर्ने। अहिले मसँग फ्रेङ्कली भन्ने हो भने 3वटा स्क्रिप्ट मसँग छ होइन, म पढिरहेको छु। तर अब गरौँ कि नगरौँ भन्ने भइरहेछ। त्यसमध्ये एउटा स्क्रिप्टले चाहिँ अलिअलि मन छोइरहेको छ। सायद अब यो वर्षभित्रै एउटा अफिसियल्ली एउटा मुभीको अनाउन्स हुन पनि सक्छ होइन, एज एन एक्टर।
सर, यो तिनवटा स्क्रिप्ट भनिहाल्नु भयो, यसमा रोकिहालेँ कि कस्तो कस्तो ब्यानरको आएको छ भन न।
हजुर हजुर, होइन एकदमै मैले त्यो स्क्रिप्ट लिने बेलामा नै ब्यानरै चुज गरेर, मतलब प्रस्ताव त जस्तो न्युहरू धेरै हुनुहुन्छ नि, अब जो मुभीमा एकदम बनाउन चाहनुहुन्छ मलाई as a director, as an actor, एउटा राइटरको रूपमा पनि उहाँहरूले ल तपाईँसँग मिलेर काम गरौँ भन्ने प्रड्युसर त धेरैजना आउनुभयो पैसा बोकेर त होइन। तर मैले अफिसियली काम गरिरहेकैहरूमध्ये पनि लगभग 5-6वटा के अरे त्यो हाउसमध्ये 3वटा हाउसको चाहिँ स्क्रिप्ट चाहिँ अहिले रिड गरिरहेको छु। त्यही हो, 3टा मध्ये एउटा हुने सम्भावना चाहिँ मेबी छ।
त्यो के फाइनल हुने सम्भावना छ तिनवटा बारे?
तर मैले उहाँहरूलाई भनेको छु, म अब भयो भने पनि मलाई केही समय चाहिँ चाहिन्छ भनेर, उहाँले हुन्छ होल्ड गर्छु भन्नुभएको छ।
कति समयमा होला तपाईँको लगभग 6 महिना, 1 वर्ष?
मेबी
रियासा, तपाईँलाई यो ड्रेसमा टिकटक बनाउनु मन लागेको छैन कि बनाइसक्नु भयो?
हामी बनाउने प्लान गरिरहेछौँ।
कस्तो मन छ, यहाँ भ्याएकै छैन है, प्लान गरेर छौँ है।
म चाहिँ एउटा सलमान खानको अथवा दबङको एउटा चुज गरिरहेको छु, उहाँले चाहिँ गलबन्दीकै एउटा गर्ने भन्नुभएको छ होइन।
अनि म चाहिँ के गर्नु,
राम्रो गाउनु पनि हुन्छ उहाँले।
दबङले नेपाली केटीसँग अनि एउटा TikTok.
यस यस हजुर।
राम्रो राम्रो गाउनुहुन्छ भनेपछि अलिकति
तर एक्चुली म चाहिँ फेरि शाहरुखको फ्यान है, यो चाहिँ क्लियर होस् फेरि। म चाहिँ
दिलीप रायमाझी पनि हो नि नेपालको त होइन?
नेपालको त दिलीप भाइ हुन्छ।
एकचोटि अब प्रकाशजीले चाहिँ उहाँलाई सम्झेको एउटा गीत गाउनु पर्यो।
रियासाले पनि राम्रो गाउँछ भनिहाल्नु भयो, रियासाले पनि गाउनु पर्यो।
त्यो राम्रो गाउनुहुन्छ भने गलबन्दी गाइदिनुहोस् न। रियासाजीको मुखबाट गलबन्दी गीत रियासाबाट पनि जाओस्।
माया लाउने गर्या छु आशा कति राम्री देखियौ रियासा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
म चाहिँ के गर्नु,
भोबो कान्छा,
रिप्लाई।
त्यही लाइन गाउँदा हुँदैन, म यही त आउँछ, फेरि म त डिफ्रेन्ट आउँदैन नि त।
मैले आशा भने नि त भोबो कान्छा भने ठिक मिल्छ।
बाउ गाउँछ अघि के भनौँ, म त अघि डाक्टर मजाले आउँछ क्या।
हो कान्छ।
मिठो बोल्यो पघाल्यो मन त कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर। अनि बिर्सेँ भयो यति नै होस्।
फसाउन।
मलाई त्यो गीतहरूको लिस्ट प्रायः कन्ठ हुँदैन क्या, बिगारेर गाइरहन्छु कि मैले चाहिँ, तर मलाई यो बोल चाहिँ एकदम मन परायो कि।
Okay, thank you so much तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि।
टिकटक बनाउनु भएको थियो तपाईँले?
Thank you.
छैन नि, छैन, सोचिरहेको छु बनाउने चाहिँ।
छैन? फर्स्ट हुन्छ अब।
हस्, thank you, thank you so much, thank you.
हस्, समय दिनुभयो, thank you so much.
Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।